धेरैभन्दा धेरै महँगो औषधिहरू पनि छ है। नमस्कार साथीहरू, आज म तपाईहरुलाई स्वास्थ्य बिमा सम्बन्धी नयाँ अपडेट ल्याएको छु। मैले स्वास्थ्य बिमामा धेरैजसो साथीहरूको गुनासो के छ भन्दाखेरि मलाई केही साथीहरूले फोन गरेर पनि तपाईले जुन किसिमको भिडियो देखाउनु भएको छ हामीले हेरे, सस्तो सस्तो औषधि चाहिँ हामीलाई त्यहाँ दिन्छ, महँगो औषधि चाहिँ बाहिर किन्न लगाउँछ, यो कस्तो खालको सरकारको चाहिँ बिमा हो भन्ने खालको गुनासो धेरैजना साथीहरूको आएको हुनाले आज मैले यो भिडियो नयाँ अपडेट सहित तपाईहरुलाई दिएको छु। साँच्चीकै यो नेपाल सरकार स्वास्थ्य मन्त्रालयले सस्तो खालको औषधि मात्र दिन्छ कि महँगो औषधि पनि दिएको छ। आज म तपाईहरुलाई यो स्वास्थ्य मन्त्रालयको स्वास्थ्य बिमा बोर्डको वेबसाइटमा गएर म तपाईहरुलाई देखाउन चाहन्छु। तर साथीहरू, यदि तपाई नयाँ हुनुहुन्छ मेरो भिडियोमा भने यो अपडेट हेर्नुभन्दा अगाडि तपाईले लाइक, सब्सक्राइब र कमेन्ट पनि गर्न नभुल्नुहोला। साथसाथै साथीहरू, धेरैभन्दा धेरै महँगो औषधिहरू पनि छ है, हेर्नुहोला, तपाईलाई पनि काम लाग्न सक्छ। यो भिडियो पुरा हेर्नुहोला, तपाईलाई पनि काम लाग्न सक्छ कुनै दिन, अथवा तपाईको परिवार, तपाईको आफ्नो आफन्त नातागोतालाई पनि यो कुराहरू काम लाग्न सक्छ। महँगोभन्दा महँगो औषधि पनि स्वास्थ्य बिमा बोर्डले दिएको छ। अब त्यो कसरी हेर्ने, कुन तरिकाले हेर्ने भन्ने सम्बन्धमा म अब भिडियोतिर तपाईहरुलाई लाँदैछु। साथीहरू, यो स्वास्थ्य बिमा बोर्डको एउटा वेबसाइट हो। यहाँ म तपाईहरुलाई के देखाउन चाहन्छु भन्दाखेरि सुविधा थैली अन्तर्गत सेवा सुविधाहरूको परिमार्जित विवरण दर रेट 2081 भनेको छ। अब यहाँ जाउँ। स्वास्थ्य बिमा बोर्डले एउटा सूचना सन्देश पनि जारी गरेको छ। यो सन्देश जारी गरेको कहिले भन्दाखेरि 2081 4 महिना 17 गते। अब यहाँ तल चाहिँ के छ भन्दाखेरि लिस्टेड मेडिसिन्स भनेको छ। यो लिस्टेड मेडिसिनमा तपाईहरुले अब के गर्नु पर्यो भन्दाखेरि तपाईहरुलाई आफूलाई चाहिने मेडिसिन कुन हो, यो कोड नम्बर पत्ता लगाउनु पर्यो। अनि तपाई त्यस अनुसार जानु पर्यो। जस्तै यहाँ सिरियल नम्बर भनेको छ, आइटम कोड भनेको छ हैन, अनि आइटम नेम भनेको छ, अनि रेट एनआरपी भनेको एनपिआर भने नेप्लिज रुपिजमा छ, अनि medicine to be given for 3 months भनेको छ, 3 महिनासम्म दिने खालको औषधि पनि छ। र अर्को क्यापिङ नम्बर पर भिजिट भनेको छ। अब एकपल्ट पर भिजिटमा कतिसम्म दिन सक्ने, कतिजनासम्मलाई दिन सक्ने, अब यो खालको यो विवरण पनि छ। अब मैले सस्तो औषधिहरूको त साथीहरूले हेरिसक्नुभयो। अब म आज त्यो सस्तो सर्वसुलभ रूपमा पाइने औषधिको बारेमा म तपाईँहरूलाई कुरा गर्न गइरहेको छैन। म तपाईँहरूलाई केवल महँगो औषधि चाहिँ नेपाल सरकारले स्वास्थ्य बिमा बोर्ड अन्तर्गत, स्वास्थ्य बिमा अन्तर्गत राखेको छ कि छैन भन्ने सम्बन्धमा हो। यहाँ एउटा छ सिरियल नम्बर 22मा, कोड नम्बर MED022CA छ, एक्टिनोमिसिन डी इन्जेक्सन छ, 0.5 mg injection छ, 935 रुपियाँ छ। एउटा इन्जेक्सनको मूल्य 935 रुपियाँ। अब 10वटासम्म लगाउने रहेछ, 10वटासम्म दिने रहेछ यो। अनि त्यस्तै गरी अर्को तल जाउँ, अर्को छ या 335 को पनि छ, 335 रुपियाँको पनि। अर्को छ तल एउटा 1342 रुपियाँ। अब code number serial number 40, medicine code number 040 CA छ, अल्फा इन्टरफेरोन 3 MIU injection छ, 1342 रुपियाँ पर्ने रहेछ एउटा इन्जेक्सनको लागि साथीहरू है। यो कतिवटासम्म वितरण गर्ने रहेछ भन्दाखेरि 36वटासम्म वितरण गर्ने रहेछ। अनि त्यसपछि अर्को छ यहाँ तलतिर धेरै महँगो महँगो औषधिहरू पनि छ है साथीहरू। यहाँ यी 900 पर्ने पनि छ, अनि त्यसपछि 620 रुपियाँ पर्ने पनि छ, 600 पर्ने पनि छ। यो सबै औषधिहरूको नाम पढेर चाहिँ छैन, तपाईँहरूले यहाँ यसै गरी हेर्नुहोला। अनि त्यसै गरी यो कोड नम्बर पत्ता लगाएर तपाईँलाई चाहिने डाक्टरले सिफारिस गरेको कोड नम्बर र तपाईँलाई चाहिने त्यो मेडिकल प्रेस्क्रिप्सन तपाईँले हेर्नुभयो र यो कोड नम्बर हेरेर तपाईँ जानुभयो भने यो तपाईँले सजिलै तपाईँले क्लेम गर्न सक्नुहुन्छ है साथीहरू। यहाँ एउटा यहाँ हेर्नुहोस् त, यहाँ आइटम नम्बर सिरियल नम्बर 82 अनि MEDO 082 A amphotericin B 50 mg liposomal plain injection भनेको छ, 8500 रुपियाँ रहेछ साथीहरू यो एउटा इन्जेक्सनको। यो चाहिँ 180वटासम्म दिने रहेछ। यो वितरण कसरी गरिन्छ उहाँहरूले अब त्यो चाहिँ ती सम्बन्धित ठाउँमा गएर तपाईँले बुझ्नुपर्ने हुन्छ।
हेर्नुहोस् है, हेर्नुहोस् यहाँ मैले तपाईँलाई यो कर्सरबाट पनि देखाइरहेको छु, 82 नम्बरको छ। अनि त्यस्तै गरी अर्को छ तल एन्टिभेनम 10 ml injection छ, एन्टिभेनम। या यसको कोड नम्बर सिरियल नम्बर 86 अनि मेडिसिन कोड नम्बर 088 छ। एन्टिभेनम 10 ml injection भनेको छ, 1280 रुपियाँ। मलाई चाहिँ लाग्छ यो चाहिँ सर्पको विष, सर्प टोकाइको प्रयोग गर्ने औषधि हो कि जस्तो लाग्छ एन्टिभेनम भनेपछि। अनि अर्को छ साथीहरू त्यसैको तल सिरियल नम्बर 87मा अनि मेडिसिन कोड नम्बर 0891 छ, एम छ। अनि एन्टिथाइमोसाइट ग्लोबुलिन भनेको छ, 100 mg को इन्जेक्सन छ, 17,600 पर्ने रहेछ साथीहरू, 17,600 एउटा इन्जेक्सनको। भनेपछि यहाँ हेर्नुहोस् त, यो 15वटासम्म दिने रहेछ। अनि त्यस्तै गरी अर्को छ तल 5300 पर्ने एउटा इन्जेक्सन रहेछ। विशेष गरी इन्जेक्सनहरू धेरै रहेछ साथीहरू। 108 number, serial number 108 number, medicine code number छ, मेडिसिन कोड नम्बर छ मेडिसिन 110 CA छ, एजाक्टिटाइडिन 100 mg AMPVIL injection छ, 5300 रुपियाँ पर्ने छ। यो 21वटासम्म वितरण गर्ने रहेछ। अब यस्तो यस्तो महँगो महँगो औषधिहरू पनि साथीहरू नेपाल सरकारको स्वास्थ्य बिमा बोर्डबाट वितरण हुन्छ है साथीहरू। त्यसैले सस्तो औषधि मात्र दिएको छ भनेर गुनासो भन्दा पनि तपाईँहरूले यो कोड नम्बर र यो डक्टरको prescription, medicine code number, serial number, औषधिको नाम तपाईँले जानेर जानुभयो भने मजासँग तपाईँले पाउन सक्छ। या 4000 पर्ने पनि रहेछ, 669 रुपियाँ पर्ने पनि रहेछ, 1393 रुपियाँ पर्ने, 4130 रुपियाँ पर्ने पुरै औषधिहरू यसरी चाहिँ स्वास्थ्य बिमा बोर्ड अन्तर्गत पाइन्छ है साथीहरू। त्यसैले तपाईँहरूले राम्रोसँग हेरेर चाहिँ तपाईँले सेवा सुविधा लिनुहोला। हामी के गर्छौँ भन्दाखेरि अलिकति अल्छी गर्छौँ। ल हेर्नुहोस्, यहाँ एउटा औषधि छ, हेर्नुहोस् है, 10,000 रुपियाँ पर्ने रहेछ एउटा। यो के रहेछ भन्दाखेरि सिरियल नम्बर 328मा मेडिसिन कोड नम्बर 335 CA छ अनि डिसिटेबिन 50 mg injection छ। यो 10,000 रुपियाँ पर्ने रहेछ साथीहरू, 10,000 रुपियाँ एउटा इन्जेक्सनको, र यो 24वटासम्म वितरण गर्ने रहेछ साथीहरू। यस्तो खालको धेरै औषधिहरू नेपाल सरकारले स्वास्थ्य बिमा बोर्डमा राखेको छ। तपाईँहरूलाई यो सबै हेरेर, तपाईँले यहाँ हेरेर मेडिसिन कोड नम्बर र औषधिको नाम तपाईँले राम्रोसँग लेखेर क्लेम गर्नुभयो भने, राम्रोसँग देखाएर क्लेम गर्नुभयो भने तपाईँले पाउनुहुन्छ साथीहरू। टन्नै छ त्यस्तो खालको औषधिहरू, धेरै महँगो औषधिहरू पनि टन्नै छ है। ल साथीहरू, त्यसैले यो तरिकाले तपाईँहरू हेर्नुहोस् र स्वास्थ्य बिमा सेवा तपाईँले लिनुहोस् भन्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद। र यदि तपाईँलाई मलाई सम्पर्क गर्न चाहेमा मेरो तल डिस्क्रिप्सनमा पनि दिएको छ, तपाईँले मेरो भिडियोको तपाईँले मेरो प्रोफाइलमा पनि देख्न सक्नुहुन्छ। तैपनि तपाईँहरूलाई मलाई सम्पर्क गर्न चाहनुभएमा मेरो मोबाइल नम्बर 9818256023, वाट्सएप नम्बर 9818256023मा मलाई सम्पर्क गर्न सक्नुहुन्छ है साथीहरू। हस्, धन्यवाद। Thank you very much.